दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल भदौ महिनाको 11 गते बुधबार, यसपसम्म 2025 अगस्त 27 तारिक। यसैगरी आज भदौ शुक्ल चतुर्थी तिथि सँगै आज गणेश चतुर्थी राष्ट्रिय धर्मसभा दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न काण्डमा मुछिएका नेताहरू, देशमा आन्दोलन नाराबाजी चर्किँदै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई सहकारीको विषयलाई राजनीतिक मुद्दा बनाएर फसाइएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्कको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रवक्ता मनिष झाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। राजसपाका प्रवक्ता झाले भण्डारी निवास भंगालमा पुगेर भण्डारीसँग भेटवार्ता गरेका हुन्। भण्डारी र झाबीच भएको करिब 2 घण्टा लामो छलफलमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे कुराकानी भएको बताइएको छ। राजसपा प्रवक्ता झाले बताएअनुसार भेटको क्रममा पूर्व राष्ट्रपति भण्डारीले सहकारीको विषयमा राजनीतिक मुद्दा बनाएर रवि लामिछानेलाई दुःख दिएको धारणा व्यक्त गरेकी थिइन्। रविलाई दुःख दिएकोमा आफू असन्तुष्ट रहेको र उनीप्रति आफ्नो सद्भाव रहेको भण्डारीको तर्क रहेको छ। सहकारीको विषयलाई राजनीतिक मुद्दा बनाएर रवि लामिछानेलाई दुःख दिइराखिएको छ, यसमा म असन्तुष्ट छु। प्रवक्ता झाका अनुसार भण्डारीले पढे लेखेका नयाँ पुस्ता राजनीतिमा आउँदा आफूलाई खुसी लागेको बताएकी भण्डारीले एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोली फेरेर आफूलाई पार्टी आउनबाट रोक्न खोजेको गुनासो गरिन्। आफ्नै वचनबाट पछि हटेर ओलीले एमालेको राजनीतिमा आउन आफूलाई रोकेको भण्डारीको गुनासो रहेको छ, तर उनले आफू नरोकिने बताइन्। आफू राजनीतिमा अघि बढिसकेकाले अब पछाडि नफर्कने भन्दै पूर्व एमालेकी उपाध्यक्ष समेत रहेकी भण्डारीले आफू एमालेकै राजनीतिबाट अघि बढ्न चाहेको बताइन्। देशको नेतृत्वमा समेत रहेका एमालेका अध्यक्ष ओलीले केही समय अघिसम्म पूर्व राष्ट्रपति राजनीतिमा आउन पाउने, एमालेकै अध्यक्ष बन्न पाउने भनेर सञ्चार माध्यममा अन्तर्वार्ता दिएका थिए। तर गत साउन 5 र 6 गते बसेको पार्टी केन्द्रीय कमिटी बैठकले सचिवालय र स्थायी कमिटीको अनुसार भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने र राजनीतिमा नआई सबैको सम्मानित भएर बस्न भण्डारीलाई सुझाव दिएको थियो। आफू र छोरीहरू सहभागी सभामा अहिलेसम्म कतै नउठेको विषय ओलीले उठाएको भन्दै भण्डारीले चित्त दुखाएको बताइएको छ। मदन भण्डारीका 4 श्रीमती र सहकारी ठगी गरेको विषयलाई ओलीले उठाएको प्रति पूर्व राष्ट्रपति भण्डारी अचम्मित भएको झाले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने फेरि उच्च अदालत पुगेका छन्। सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित लामिछानेले उच्च अदालत बुटोलमा रिट दायर गरेका हुन्। लामिछानेकी पत्नी निकिताले सोमबार आफूले श्रीमानको तर्फबाट न्यायको लागि उच्च अदालत बुटोलको ढोका पनि ढकढकाएको बताइन्। निकिताले सामाजिक सञ्जाल फेसबुक मार्फत भनिन्, मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसकेको छ, एउटै रावणका फरक टाउका गर्न छोडिदेऊ, तर श्रीमतीको नाताले मेरो पनि जिद्दी रहेको छ। संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढकाउँछु। उनले राजधानी ल्याउनु अघि भैरवा कारागारमा लामिछानेलाई राखिएको अवस्थामाथि प्रश्न उठाउँदै अझै पनि जीवन सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उनले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको दुरुपयोग गर्दै लामिछानेलाई थुन्ने मात्र नभई संसदमै प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले धम्काउने कार्य समेत भएको दावी गरिन्। निकिताले बिगो तोकी बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाटै मुद्दा लड्न दिनुपर्ने माग गरेकी हुन्। तर बिगो तोकी सोही बराबरको ब्याङ्क जमानत लिएर रिहा गर्न माग गर्दै दायर यसअघिको मुद्दा जिल्ला अदालत रूपन्देहीले खारेज गरिदिएको थियो। लामिछाने भेट्न पत्नी निकिता पौडेल नक्खु कारागार पुगेकी थिइन्। तीजको व्रत बसेकी निकिताले फलफूल बोकेर पतिको आशीर्वाद लिन जेलमै पुगेकी हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको तर्क गरेकी छन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध निर्वाचित भएकी छन्। उम्मेदवारी दिन संघीय संसद सचिवालयले तोकेको समयमा उनको मात्रै उम्मेदवारी परेपछि नेउपाने निर्विरोध निर्वाचित भएकी हुन्। यसअघि संसदीय सुनवाई समितिको सभापति रहेकी नेउपानेले हिजै सो पदबाट राजीनामा दिएर राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको लागि उम्मेदवारी दर्ता गराएकी थिइन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको शीर्ष नेताहरूको बैठकले नेउपानेलाई सभापतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। यसअघि काङ्ग्रेसकै सांसद रामहरि खतिवडा राज्य व्यवस्था समितिका सभापति थिए। उनले गत साउन 27 गते पदबाट राजीनामा दिए। कुलिङ पिरियड सम्बन्धी त्रुटिमा संसदीय छानबिन समितिले तत्कालीन सभापति खतिवडालाई नै नैतिक जिम्मेवार ठहराएको थियो। त्यसपछि खतिवडा राजीनामा दिन बाध्य बनेका थिए। काङ्ग्रेसले राज्य व्यवस्था समिति सभापति उम्मेद्वार छान्न ढिलाइ गरेको थियो। सभामुख देवराज घिमिरेले समिति सभापति निर्वाचन सम्बन्धी कार्यतालिका ल्याएपछि अन्तिम दिन मनोनयन दर्ता गर्नु अघि काङ्ग्रेसले नेउपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीको रिहाईको लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्लाह द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई मंगलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्ताको लागि यथाशक्य पहल गरिदिन सो आग्रह गरेका हुन्। उनले पत्रमा यस प्रयोजनको लागि उनका जोर्डनी समकक्षीले चाल्ने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा उल्लेख गरेका छन्। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा आइतबार भेटेर रिहाईको लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईको लागि आफूले थप प्रयास गर्ने आश्वासन दिएका थिए। कबाड व्यवसायीहरू मंगलबार दोस्रो दिन पनि आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरले ज्यादती गरेको भन्दै उनीहरू वारपारको लडाईँमा उत्रिएको बताइएको छ। सोमबारबाट सुरु भएको आन्दोलन अब नरोकिने कबाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ताले चेतावनी दिएका छन्। उनीहरू संविधानले दिएको पेसा तथा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने माग राखेका छन्। कबाड व्यवसायी, सङ्कलक र मजदुरहरूमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती र भौतिक संरचना भत्काउने कार्यहरूको तत्काल रोक्नुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले बालेन चोर कुर्सी छोड लगायतका नारा लगाएका थिए। उनीहरूले आफूहरूमाथि ज्यादती गर्ने काठमाडौँ महानगरका प्रहरीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। आन्दोलनमा उत्रिएकाहरूले काठमाडौँ महानगरका प्रमुख बालेन शाह विरुद्ध नाराबाजी गरेका उनीहरूले अदालतको आदेश पालना गर्न बालेनलाई चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माइतीघर मण्डलामा पुगेर उखु किसानहरूको आन्दोलनलाई समर्थन गरेका छन्। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै उखु किसानहरूले आइतबारदेखि निरन्तर प्रदर्शन गरिरहेका छन्। सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयपछि उखु किसानहरू उखु नै बोकेर आन्दोलनमा होमिएका हुन्। तराईका विभिन्न जिल्लाहरू बारा, पर्सा, महोत्तरी, सर्लाही, रौतहट, नवलपरासी लगायतका जिल्लाबाट किसानहरू सहभागी रहेका छन्। आन्दोलनलाई सम्बोधन गरेका भट्टराईले सरकारले उखु किसानहरूलाई ब्ल्याकमेलिङ गरेको बताए। उनले भने, मिल मालिकहरू र सरकारका मान्छेहरूले बिचौलियाहरूसँग मिलेर मूल्य तोक्ने, त्यो पनि विभिन्न बहानामा वर्ष दिन 2 वर्षसम्म अड्काएर राख्ने, अनि तपाईँले उखु 2 वर्षसम्म राख्न सक्नुहुन्छ, रस सुकेपछि त सुकिहाल्यो नि, तपाईहरू सस्तोमा बेच्न बाध्य हुनुभएको छ। साथै आफू 2065 सालमा अर्थमन्त्री भएको बेलामा ल्याएको बजेटमा कृषिको बजेट अघिल्लो वर्षको तुलनामा दोब्बर बनाएको पनि भट्टराईले स्मरण गराएका छन्।
यही विषयमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानका माग जायज सरकारले पूरा गर्नुपर्ने बताएका छन्। उखु किसानहरूको आन्दोलनमा माओवादी केन्द्रको ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुगेका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने, उखु किसानहरूको माग जायज छ, त्यो नयाँ माग पनि छैन। पहिला दिइरहेको अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो भुक्तानी तुरुन्त दियोस् भन्ने माग गर्नुपर्छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ माइतीघर पुगेर उनीहरूका मागमा ऐक्यबद्धता जनाएका हुन्। किसानहरू उखुका लाक्रा सहित माइतीघर मण्डलामा धरना बस्दै आएका छन्। उनले सिंहदरबार अगाडि आएर अनुदान माग्नुपर्ने स्थिति अन्त्य गर्नुपर्ने धारणा राखेका छन्। सिंहदरबारको अगाडि आएर हाम्रो अनुदान काटियो, अनुदान पहिला जस्तै होस् र भुक्तानी चाहियो भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। उनले उखु किसानहरूका माग सरकारले पूरा किन नगर्ने भन्दै प्रश्न गरेका छन्। सँगसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको लापरवाही स्वीकार्य नहुने चेतावनी दिएका छन्। उखु किसानको आन्दोलनलाई समर्थन गर्न पुगेका नेपालले किसानहरूको जायज माग पूरा गर्नुपर्ने बताए। उनले भने, हामी तपाईहरूको साथमा छौँ, सरकारको लापरवाही स्वीकार्य छैन, किसानले न्याय पाउनै पर्छ। उखु किसानको कुरा मात्र होइन, सिङ्गो देशको अर्थतन्त्र अगाडि बढाउन, रोजगारी बढाउन, युवाहरूको विदेश पलायन रोक्न देशमा उद्योग खोल्नुपर्छ। उनले आफू नेतृत्वमा हुँदा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको स्मरण गराएका छन्। उनले थपे, चुरेको किनारमा पोखरी र ताल बनाएर पानी जम्मा गर्ने र तराईका जमिनमा पानीको सतहलाई माथि उठाउने र जमिनलाई सिँचाइ योग्य बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादनलाई सरकारले किन्ने सुरक्षित गर्नुपर्छ। उनले आवश्यक भवन बनाएर अरबौं खर्च गर्नुभन्दा किसानलाई अनुदान दिएर उत्पादन बढाउनु पर्नेमा लाग्न सुझाव दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल नेवा राष्ट्रिय समितिले भूमि विधेयकको विरोधमा प्रदर्शन गरेको छ। मंगलबार नेवा राष्ट्रिय समितिको आह्वानमा काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त आयोजनामा ललितपुर महानगरपालिकाको कार्यालय पुलचोकदेखि कुमारी पार्टी र मंगलबजार हुँदै लगन खेलको बस पार्कसम्म विरोध प्रदर्शन गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध संगठित रूपमा आपराधिक लाभ लिएको कसुरमा दायर मुद्दामा पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा मंगलबार सुनवाईको लागि पेशी तोकिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई, 5 थर घर भएका हरिश्चन्द्र फुयाल नवीन र तेह्रथुम घर भएका बिर्तामोडका रामचन्द्र मैनालीलाई प्रतिवादी बनाइएको छ। रामचन्द्र मैनाली फरार रहेका छन्। हरिचन्द्र फुयाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायीलाई फोन मार्फत धम्काउने गरेको आरोप रहेको छ। फुयाल दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाउँछु भनेर धम्की दिने गरेको आरोप रहेको छ। प्रसाई सहितका आरोपीहरूलाई सङ्गठित अपराध निवारण ऐन र आपराधिक लाभ लिन नहुने कसुरमा कारबाही गर्न माग दाबी गरिएको छ। राज संस्था समर्थक अभियन्ता सन्तोष राजवादीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार माइती घरमा गरेको प्रदर्शनको क्रममा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। राजवादीहरूले केही युवाहरूसहित माइतीघर मण्डलामा पुगेर मंगलबारको गोरखापत्र दैनिक जलाउने प्रयास गरेका थिए, तर प्रहरीले तत्कालै नियन्त्रणमा लिएपछि उनको प्रयास सफल हुन सकेन। उनलाई प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्तमा पुर्याएको छ। प्रहरी नायब उपरीक्षक मधु कुमार थापाको नेतृत्वमा 10 जना प्रहरी त्यहाँ खटिएका थिए। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा तीजको व्रत सम्बन्धी सामग्री प्रस्तुत गरिएको थियो। निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकको समाचारले हिन्दू सनातन धर्मप्रति अनास्था फैलाउन खोजेको भन्दै सन्तोषको समूहले विरोध गरेको हो। सरकारी सञ्चार माध्यमले नै हिन्दू धर्म विरोधी लेख प्रकाशन गरेको उनीहरूको आरोप रहेको छ। धादिङ घर भएका सन्तोष कुमार सिलवाल उर्फ सन्तोष राजवादी विभिन्न लफडामा पटक पटक पक्राउ पर्ने र छुट्ने गरेका छन्। उनी यसअघि तीनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका थिए। जिल्ला अदालतले उनलाई 1 लाख धरौटीमा रिहा गरेको थियो। सन्तोषले मंगलबार माइती घरमा 1 बजे भेटौँ भन्दै फेसबुकमा सूचना हालेका थिए। दलालहरू हिन्दूहरूको चाडपर्व आयो कि भुक्न थालिहाल्छन्, अन्य धर्मावलम्बीहरूको चाडपर्वमा चुइक्क बोल्दैनन्। गोरखापत्रको अफिसको गेटमै गएर पत्रिका जलाउन मन थियो, तर सिंहदरबारभित्र रहेछ, त्यसैले माइती घरमा जम्मा भएर गोरखापत्र जलाउँ र यो लेख्नेलाई कडा कारबाहीको माग गरौँ, उनले स्ट्याटस लेखेका थिए। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिले नै मन्त्रीमण्डल हेरफेर हुने सम्भावना नरहेको बताएका छन्। नेपाल महिला संघका संस्थापक मंगला देवी सिंहको 29औं स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँको शोभा भगवतीमा रहेको शालिगमा माल्यार्पण गरेका सिंहले मन्त्रीमण्डल हेरफेरको चर्चा चले पनि अहिले नै काङ्ग्रेसको तर्फबाट मन्त्रीहरू हेरफेर हुने कुनै सम्भावना नरहेको बताए। उनले संख्याको आधारमा समेत अहिलेको सरकार बलियो अवस्थामा रहेकाले पुरै अवधि यही सरकार चल्ने जिकिर गरेका छन्। मुलुकमा स्थायित्वको साथै संविधानमा आवश्यकता अनुसार संशोधनको लागि ठूला दुई दल मिलेर सरकार बनाउनु पर्ने धारणा राखे। उनले सरकार गठनको समयमा भएको सहमतिलाई समेत कार्यान्वयन गर्दै लैजाने जिकिर गरेका उनले मंगला देवी लगायतका अग्रजहरूले गरेको त्यागको कारण अहिले महिला अधिकार स्थापित हुँदै गएको तर्क गरेका छन्। यातायात व्यवस्था विभागले आफूलाई अनुकूल भएको समयमा इम्बोस नम्बर प्लेट जडान गर्न सकिने बताएको छ। विभागले मंगलबार सूचना जारी गरेर सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको भए पनि असोज 1 गतेदेखि जडान नगरे कारबाही नहुने जनाएको छ। असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिमाना वा कारबाहीमा परिने भन्ने भरम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिमाना नगरिने विभागले उल्लेख गरेको छ। आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गई इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न विभागले आग्रह गरेको छ। विभागले विभाग एवं प्रदेश कार्यालयहरूबाट जडानमा सहजताको लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताको लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगिएको बेहोरा जनाएको छ। वीरगञ्ज महानगरपालिका भित्रका विद्यालयहरू 13 भदौसम्म बन्द गरिने भएको छ। समुदाय स्तरमै हैजा फैलिएको कारण संक्रमणलाई ध्यानमा राखेर महानगरले विद्यालय बन्द थप लम्ब्याउने निर्णय गरेको छ। यसअघि महानगरले आइतबार र सोमबार महानगरभित्रका सामुदायिक र निजी विद्यालयहरू बन्दको आह्वान गरेको थियो। मंगलबार एक सूचना जारी गर्दै महानगरले 11 देखि 13 भदौसम्म सामुदायिक र संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित गराएको जानकारी दिएको छ। महानगरले विद्यालय बन्द हुने अवधिसम्म सेवा क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा खटाउने निर्णय गरिएको छ। हैजा नियन्त्रण सम्बन्धी पोस्टर, पम्पलेट तथा जनचेतनामूलक सामग्रीहरू शैक्षिक प्रशासन महाशाखाले विद्यालयलाई उपलब्ध गराउने महानगरले जानकारी दिएको छ। मधेस प्रदेशको राजधानी सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12 का प्रमुख तथा प्रहरी उपरीक्षक एसपी राजकुमार सिलवाल आर्थिक अनियमिततामा मोछिएका छन्। आर्थिक अनियमिततामा मोछिएको र उनको कार्यशैलीमाथि गुनासो तथा लिखित उजुरी नै आएपछि मधेस प्रदेश प्रहरी कार्यालयले छानबिन अघि बढाएको छ। मधेस प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उमा चतुर्वेदीले एसपी सिलवालमाथि छानबिनको लागि समिति गठन गरिएको बताइन्। स्रोतका अनुसार एसपी सिलवालमाथि 35वटा लिखित उजुरी परेको छ। ती 35 उजुरी 5 किसिमका रहेकाले छुट्टा छुट्टै अनुसन्धान गर्न 5वटा समिति बनाइएको छ। एसपी थापालाई लागेको आरोपको लिखित जवाब पेश गर्न भन्दै समय समेत तोकिएको बताइएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेलाई जरिवाना गरेर छाड्नु पर्नेमा रातभर नियन्त्रणमा राखेको चालकहरूसँग रकम असुली गरेको लगायतको आरोप रहेको छ।
मापसे नगरेको अर्को चालकलाई गाडी चलाउन दिएर जरिवानाको चिट काटी छाड्न भन्दा समेत नछाडी रातभर नियन्त्रणमा राखेको आरोप उनीमाथि रहेको छ। यसबारे प्रदेश कार्यालयले मापसी सेवन नगरेको चालकलाई गाडी जिम्मा लगाएर चिट काटेर छाड्न निर्देशन दिँदा समेत एसपी सिलवालले नछाडेको बताइएको छ। चोरीको सवारी नियन्त्रणमा लिएर भन्सारमा बुझाउनु पर्नेमा भन्सारमा नबुझाई आफू खुसी प्रयोग गरेको आरोपमा पनि उनीमाथि छानबिन अगाडि बढाइएको छ। सामान्यतया चोरीको गाडी नियन्त्रणमा लिने र अनुसन्धान गर्ने काम ट्राफिकको कार्यक्षेत्रभन्दा बाहिर भए पनि सिलवालले भने चोरीको गाडी नियन्त्रणमा लिएर भन्सार बुझाउनुको साटो आफू खुसी प्रयोग गरेको उजुरीमा उल्लेख रहेको छ। त्यसैगरी सुनौलो बिहानी ट्रान्सपोर्टका दुई ट्रकलाई पथलैया चेकपोस्टबाट नियन्त्रणमा लिएर 8 लाख रुपियाँ असुलेर छाडेको भन्दै उजुरी परेको थियो। यो घटना गत 11 साउनको रहेको बताइएको छ। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा पक्राउ परेका रेस लामालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। भदौ 8 गते साँझ उनी चाबहिल स्थित एवान क्याफेबाट पक्राउ परेका थिए। सोमबार जिल्ला प्रशासन कार्यालयबाट 4 दिनको म्याद लिएर लामामाथि अभद्र व्यवहार मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिएका छन्। भदौ 4मा काठमाडौँ महानगरपालिका 9 32 पुतलीमा सञ्चालित बाजेको सेकुवामा उनले एकराज कार्की जनकलाई कुटपिट गरेको आरोपमा उनी पक्राउ परेका हुन्। जनकलाई रेसले 2,80,000 तिर्नुपर्ने थियो, तर सो रकम माग्दा रेसले उल्टै कुटपिट गरेको पीडितको आरोप रहेको छ। यसअघि तरवारले केक काटेर टिकटकमा भिडियो पोस्ट गर्दै आतंक मचाएको आरोपमा 2081 माघ 24 गते उनी पक्राउ परेका थिए। आफूलाई रेस लामा भनेर चिनाउने उनको वास्तविक नाम गोपाल मोक्तान हो। लामा दोलखाको बैतेश्वर गाउँपालिका 3 का स्थानीय रहेको बुझिएको छ। वैदेशिक रोजगारीको लागि इजरायल र जापान पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्याङ्जा पुतली बजार नगरपालिका 1 बस्ने 28 वर्षीय सुसन ताम्राकार र काठमाडौँ महानगरपालिका 15 बस्ने 50 वर्षीय योगेन्द्र घले रहेका छन्। पक्राउ मध्ये सुसनले इजरायल पठाइदिन्छु भन्दै एकजना पीडितबाट 12 लाख रुपियाँ र योगेन्द्रले जापान पठाइदिने भन्दै एकजना पीडितबाट 6 लाख रुपियाँ लिएर उनीहरू सम्पर्कविहीन बनेका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले सुसनलाई काठमाडौँ महानगरपालिका 9बाट र योगेन्द्रलाई काठमाडौँ महानगरपालिका 10बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। ललितपुरको भैँसेपाटी स्थित मन्त्री क्वार्टरबाट 200 मिटर दूरीमा घर भाडामा लिएर धर्म प्रचार गर्ने एक अमेरिकी नागरिक पक्राउ परेका छन्। सोमबार राति अध्यागमन विभागको टोलीले अमेरिकी नागरिक डानियल एस कोरनीलाई पक्राउ गरेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। कोरनीले मन्त्री क्वार्टर नजिकै एउटा 5 तले घरमा डेरा लिएर बसेका थिए। सबैभन्दा माथिल्लो तलामा उनी बस्थे, तल्लो तलामा उनी बालगृह चलाउँथे। त्यहीँबाट कोरनले इसाई धर्म प्रचार प्रसार अभियान चलाइरहेका थिए। उनीसँग अरू अमेरिकी नागरिक पनि सहभागी रहेको अध्यागमनको भनाइरहेको छ, तर यसबारे यकिन भइसकेको छैन। विभागका अनुसार उनी सन् 2015 देखि नै नेपाल आउजाउ गरिरहेका थिए। पछिल्लो समय उनी लगन खेलको बस पार्कमा उभिएर पनि धर्म प्रचार गरिरहेका थिए। उनले बाइबल पढेर इसाई धर्म प्रचार गरिरहेको भिडियो विभागको टोलीले पाएको थियो। उक्त भिडियो पाएपछि विभागले उनलाई पक्राउको टोली पठाएको थियो। महानिर्देशक तिवारीले उनीमाथि थप अनुसन्धान भइरहेको बताए। अनुसन्धानपछि नेपाल फर्किन नपाउने गरी डिपोर्ट गर्न सकिने उनले बताएका छन्। विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डानियल सुरुमा पर्यटक भिसामा आएका थिए, पछि उनले पटक पटक भिसा परिवर्तन गरेको देखिएको छ। कोरनीले सञ्चालन गरेको बालगृहमा मुगु लगायत जिल्लाबाट ल्याइएका 20 जना बालबालिका रहेको र उनीहरू मार्फत पनि इसाई धर्म प्रचार गरेको पाइएको छ। बालबालिका प्रयोग गरेर बाइबल बाँड्ने, पर्चा पोस्टहरू टाँस्ने काम गरिएको छ। विश्व भाषा क्याम्पसमा पढ्न भन्दै भर्ना भएका अमेरिकी नागरिकले पढाइ पनि पुरा नगरेको देखिएको छ। उनीसँगै अरू थप 2 जना अमेरिकी नागरिक पनि त्यस्तै कार्यमा संलग्न रहेको पाइएको र उनीहरूको पनि खोजी भइरहेको अध्यागमन विभागले जानकारी दिएको छ।
एक महिनाको अनुसन्धानपछि दैलेख प्रहरी वैदेशिक रोजगारबाट फर्किएका सुरेन्द्र बहादुर साईको योजनाबद्ध रूपमा हत्या गरिएको निष्कर्षमा पुगेको छ। वैदेशिक रोजगारको सिलसिलामा मलेसियाबाट 33 महिनापछि फर्केका दैलेखको चामुण्डा भिद्रासैनी नगरपालिका 6 घर भएका 28 वर्षीय साई गत साउन 11 गते बिहान जिल्लाकै दुल्लु नगरपालिका 11 कैलकुना स्थित छामघाट खोला किनारमा मृत अवस्थामा भेटिएका थिए। उनीसँग प्रेम गर्ने महिलाले उनको हत्या गरेको तथ्य अनुसन्धानको क्रममा फेला परेको दैलेख जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी गणेश बरालले बताए। उनको हत्या आरोपमा प्रहरीले जिल्लाकै महाबु गाउँपालिका 5 काँसी काँध बस्ने 27 वर्षीय गङ्गा वनलाई पक्राउ गरेको छ। हत्याको लागि उनलाई सहयोग गरेको आरोपमा प्रहरीले उनका बुवा नैने वन र आमा भक्कु वन विरुद्ध पनि अदालतमा मुद्दा दर्ता गरेको छ। आर्थिक सङ्कटले परिवार पाल्न समस्या भएपछि रोजगारीको लागि मलेसिया पुगेका एक युवकको मृत्यु भएको छ। सप्तरीको रूपनी गाउँपालिका 2 हरिरावा टोलका 32 वर्षीय दीपक कुमार रामको मृत्यु भएको छ। मलेसिया स्थित एक प्लास्टिक फ्याक्ट्रीमा लेबरको पदमा कार्यरत उनको अचानक स्वास्थ्य अवस्था बिग्रेको र उपचारको लागि अस्पताल लाँदा लाँदै बाटोमा मृत्यु भएको भनी मलेसियामा रहेका उनका साथीहरूबाट जानकारी प्राप्त भएको परिवारले जनाएको छ। वडाध्यक्ष सरोज कुमार यादवका अनुसार राम 4 वर्ष अघि रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। सानै उमेरमा आमा बुवा गुमाएका रामको 6 वर्ष अघि मात्रै विवाह भएको थियो। 28 वर्षीय पत्नी रेणु श्रीमानको मृत्युको खबर पाएपछि छिनछिनमै बेहोस हुने गरेकी छन्। उनलाई सम्हाल्न आफन्त र छरछिमेकका महिलालाई हम्मे हम्मे भएको छ। वडाध्यक्ष यादवले मलेसियाबाट रामको शव ल्याउन गाउँपालिका कार्यालयले प्रदेश र सङ्घीय सरकारसँग सहयोगको लागि पहल गरेको बताएका छन्। पुरानो ऋणको भार थपिएको जिम्मेवारीसँगै बढ्दो खर्च धान्न समस्या भएपछि उनी गाउँका साहु महाजनसँग थप ऋण जुटाएर मलेसिया पुगेका थिए। त्यहाँबाट केही पैसा जोडेर फर्कने तथा ऋण चुक्ता, परिवारको पालन पोषण र दुई सन्तानको शिक्षा दीक्षा सहज बनाउने सपना बोकेर विदेशिएका रामको मृत्युको खबरले गाउँ नै शोकमा डुबेको छ। कुवेतमा एक नेपालीले फ्लाइओभर पुलबाट हाम फालेर आत्महत्या गरेका छन्। सुर्खेत वीरेन्द्रनगर 4 शिवनगरका हरिबहादुर गौतमले कुवेतको महाबुल्ला स्थित 210 नम्बर फ्लाइओभरबाट 30 नम्बर मुख्य सडकमा हाम फालेर ज्यान गुमाएका हुन्। 33 वर्षीय गौतम 9 दिन अघि अगस्त 17 तारिक मात्रै कुवेत स्थित एक होटलमा सवारी चालकको रूपमा काम गर्न आएका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार सोमबार बिहान करिब 7 बजे उनी फ्लाइओभरमा पुगेपछि लगाएका कपडा खोलेर मुख्य सडकतर्फ हाम फालेका थिए। व्यस्त सडक बीचमा खसेको कारण हुइकिएर आएका गाडीले समेत उनलाई किचेको थियो। सहकर्मीका अनुसार गौतमको मानसिक अवस्था कमजोर थियो र कुवेत आएको दोस्रो दिनदेखि नै अस्वाभाविक व्यवहार देखाएका थिए। घटनाको दिन बिहान सहकर्मीहरूले उनलाई अस्पताल लैजाने तयारी गरेका थिए, तर अचानक भागेर पुलमा पुगेका उनले कपडा र पर्स छेउमै राखेर पुलमाथिबाट हाम फाले। सडकमा यात्रा गरिरहेकाहरूले उनको अस्वाभाविक गतिविधि देखेपछि भिडियो खिच्न भ्याएका थिए। कुवेत स्थित नेपाली दूतावासले घटनाको पुष्टि गर्दै मृतकका परिवारलाई खबर गरिसकिएको र कम्पनीसँग समन्वय गरी शव नेपाल पठाउने प्रक्रिया सुरु भएको जनाएको छ। दूतावासका अनुसार हाल कुवेतमा नेपालीको संख्या बढेसँगै आत्महत्या, सडक दुर्घटना, अवैध मदिरा सेवन, लागु औषधको प्रयोग तथा ओसार पसार जस्ता घटना बढ्न थालेका छन्। यसैगरी यता दक्षिण कोरियामा ज्यान गुमाएका उदयपुरको चौदण्डीगढी नगरपालिका 5 बेलाका 32 वर्षीय कमल चौधरीको शव नेपाल ल्याइएको छ। कतार एयरलाइन्सको विमान मार्फत नेपाल ल्याइएको उनको शव आफन्तले बुझेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगार बोर्डको शव वाहनमा घर पुर्याइएको हो। एक वर्ष अघि इपिएस परीक्षा उत्तीर्ण गरेर रोजगारीको लागि दक्षिण कोरिया गएका चौधरी विगत 1.5 महिनादेखि कोरियाको बुसान स्थित अस्पतालमा कोमा अवस्थामा उपचाररत उनको ज्यान गएको थियो। तर बेहोस हुनुभन्दा एक महिना अघि नै उनले काम गर्दै आएको कम्पनी छोडेका थिए। त्यसपछि नयाँ कामको खोजीमा सेल्टरमा बसिरहेका बेला अचानक बेहोस भएका चौधरीलाई प्रहरीले एम्बुलेन्समा अस्पताल पुर्याएको थियो। कोमा अवस्थामै उपचारको क्रममा उनको ज्यान गएको हो। उपचारको क्रममा उनको 16 लाख रुपियाँ भन्दा बढी खर्च भएको थियो। बुवा बालक चौधरी र आमा भुथरी देवी चौधरीका दुई छोराहरूमध्ये कमल जेठा छोरा हुन्। उनकी श्रीमती पनि रहेको बताइएको छ।
स्याङ्जामा 32 वर्षीय युवकको हत्या अभियोगमा 8 जना पक्राउ परेका छन्। वालिङ नगरपालिका 5 बाहुन डाँडाका 32 वर्षीय ढालबहादुर थापाको हत्यामा संलग्न रहेको अभियोगमा स्याङ्जा प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा हरिनाथ गाउँपालिका 5 का 22 वर्षीय सिजन थापा, 20 वर्षीय विवेक मानन्दर, 23 वर्षीय गोरे भन्ने गुरुप्रसाद लम्साल, 23 वर्षीय विश्वास वाग्ले, 17 वर्षीय किशोर, सोही नगरपालिका 6 का 22 वर्षीय निशान थापा, चापाकोट नगरपालिका 5 का 24 वर्षीय अनिल साई ठकुरी र 18 वर्षीय किशोर रहेका छन्। प्रहरीका अनुसार वालिङ नगरपालिका 5 जरकोटमा मोटरसाइकल चर्को आवाजमा चलाएको विषयमा वाद विवादको क्रममा ढालबहादुरलाई शनिबार राति उनीहरूले कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका थापालाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा लगिएको थियो, तर उनको उपचारकै क्रममा ज्यान गएको हो। घटनाको अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा, वडा प्रहरी कार्यालय वालिङबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई स्याङ्जाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरू उपर कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत स्याङ्जाबाट 10 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 4 हिन्दी स्थितमा बोलेरो जीप दुर्घटनामा परेको छ। तातोपानीबाट बाह्रविसेतर्फ आउँदै गरेको बा 21 7544 नम्बरको बोलेरो जीप सडकबाट करिब 20 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा दुईजना बेपत्ता रहेका छन्। प्रहरीका अनुसार बेपत्ता हुनेमा बोलेरो चालक सर्लाहीको ब्रथवा नगरपालिका 2 का राजेश कुमार कुशवाहा र रौतहटको बौद्धिमाई नगरपालिका 1 का 25 वर्षीय राम प्रवेश महतो रहेका छन्। दुर्घटना तत्कालै प्रहरी चौकी हिन्दीबाट प्रहरी निरीक्षक नवराज नेपालको नेतृत्वमा दुईजना र इलाका प्रहरी कार्यालय बाह्रविसीबाट प्रहरी निरीक्षक सुमेश पाण्डेको नेतृत्वमा दुईजना गरी चारजना प्रहरीको टोली परिचालन गरिएको छ। स्थानीय र सुरक्षाकर्मीले गाडी तान्ने क्रममा एकजनाको शव नदीले बगाएको थियो। अहिले दुवैजनाको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।